Hello, good morning everyone. यो एउटा इन्फर्मेटिभ भिडियो हो हैन। यसमा चाहिँ मैले एउटा के देखाउन चाहन्छु भने हामीले इन्जिन खोल्छौँ, मोबिल खायो, ल खायो खायो खायो, किन खायो? इन्जिन खोल्छौँ, इन्जिन खोल्दाखेरि प्राय के हुन्छ, टाइपिट टाइट हुँदै जान्छ हैन, अनि टाइपिट खोल्नु पर्ने हुन्छ र प्राय इनलेट भेल्भ चाहिँ चाँडै खान्छ। इनलेट भेल्भ धेरै डाउन देखिरहेछ हैन, र यो अर्को त पुरै लिकै छ हैन। As you can see exhaust हेडबाट leakage छ। र अर्को एउटा प्रब्लम के देखेँ, अब यो बोर्ड त अब त्यस्तो चाटेको छैन हैन। I'll clean it and I'll see it later है। र अर्को एउटा के देखेँ भने रिङहरूमा क्या, अब कतिको देखिन्छ हैन, यो रिङ र यो रिङको ग्याप, ल यहाँ दुईटा सँगसँगै छ तलको आइल रिङको, अनि फर्स्ट रिङ र टप रिङ र सेकेन्ड रिङ पनि यहीँ यहीँ छ फेरि ठ्याक्कै। भन्नुको मतलब यो रिङ पनि अलिकति घुमेछ। यो त कोही पनि मिस्त्रीले हाल्दाखेरि क्रिस क्रस प्याटर्नमा हुन्छ। के भन्दा ओइल रिङ दुइटै यो साइडमा छ लगभग लगभग सँगै, र टप रिङ र फर्स्ट रिङ दुइटै यो साइडमा छ, झन्डै झन्डै यहीँ देखिरहेको छ एउटा ग्याप त रिङमा हैन, र अर्को पनि त्यहीँ छ सँगै। रिङ पनि बिस्तारै घुम्छ क्या हैन। जब यो ओइल नभइकन चलाएको थिएँ नि, एकदम ड्राई भएको बेलामा रिङहरू हल्का घुम्छ। र मैले सुनेको त अब धेरै चल्नेहरूको पनि रिङ घुम्छ अरे, अरू कहिलेकाहीँ चल्नेहरूको पनि रिङ घुम्छ अरे भनेर सुनेको हो, सुन्नु चाहिँ हैन। Let me see the size. अब ओभरअल यसको मोबिल किन खाएको भनेर त देखिहाल्यो हैन। यता क्लच साइड मलाई खोल्न मन लागिरहेको थियो, यहाँको बुस त प्लाङ प्लुङ खाइसकेको थियो सेल्फको, अब यस्तै गरी यता प्यानलको बुसहरू पनि खाइसकेको थियो। अब एज you can C यसको त क्लच सु पनि यस्तो भइसकेको थियो, पुरै खाएर यतापट्टि फलामै भेटिसकेको। मलाई शङ्का लागेर खोलेको, भेरिएटर पनि खाएको छ खाना चाहिँ, वेट रोलरहरू छ। अब यो बुसहरू पनि सेल्फको दुइटै बुसहरू हामीले रिप्लेस गरेको, पुरै खाएर घाने घाने भइसकेको थियो। अब यही हो ओभरअल एकचोटि एक्जामिन भएर बनिसकेपछि 2 वर्ष 3 वर्ष एयर फिल्टर चेन्ज गर्नु, म भन्छु 5 वर्ष मजाले चल्छ। 5 वर्ष अब तपाईँले कति चलाउनुहुन्छ 5 वर्षमा? नर्मल्ली चाहिँ 30,000 चाहिँ मजाले चल्छ, 20 to 30 चाहिँ मजाले जान्छ। यहाँ मैले एउटा अर्को चिज इन्काउन्टर गरेँ, के भन्दाखेरि यहाँ बिचमा यहाँ चाहिँ ओइल पम्पबाट आउँछ ओइल, यहाँबाट आएर यहाँबाट माथि हेडमा जान्छ राइट। यहाँ के देखेँ मैले, ग्यासकेट यसो हेरेँ सफा गर्नलाई, अनि मैले साइडको ग्यासकेटहरूलाई यसो ट्रिम गरेँ होइन। मैले के देखेँ, यो त यसरी बस्छ, यो यसरी बस्छ केम चेम क्र्याप होइन। त्यो बिचको पोइन्टबाट त्यहाँ ओइल ग्यालेरी छ, बिचको पोइन्ट आउँछ यहाँ, यहाँ आउँछ, ठोक्किन्छ। त्यसपछि यता जानु पऱ्यो, त्यो यता जानु पऱ्यो ओइल ग्यालेरीमा, त्यहाँ ठोक्किन्छ।